भ्युवर्स, के तपाईलाई थाहा छ हामीले काम गरे बापत पाइने पैसालाई किन स्यालेरी भनिन्छ? संसारमा सबैभन्दा महँगो दुध कुन प्राणीको हुन्छ? त्यो भयानक रोग कुन हो जुन रोग लाग्दा प्रत्येक वर्ष 8 वर्षले उमेर बढ्छ? भ्युवर्स, आजको भिडियोमा हामी यस्तै 5 अमेजिङ एन्ड सकिङ फ्याक्ट्सका बारेमा कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। फ्याक्ट नम्बर 5। भ्युवर्स, यो घटना अगस्त 2013 को हो। एक चाइनिज जोडी चाइनाको रेस्टुरेन्टमा नुडल्स खाइरहेका थिए र केही कारणले उनीहरूको रेस्टुरेन्टको ओनरसँग झगडा पर्यो, जुन झगडा बोलीमा मात्र सीमित नभएर हातापाईमा पुग्यो। हातापाईमा कपालमा रहेका पुरुषको छातीको 3वटा हड्डी भाँचियो, जुन घटना एउटा पुलिस केस बन्न पुग्यो र रेस्टुरेन्ट ओनरले $12,600 फाइन तिर्नुपर्ने भयो। होटल ओनरले उक्त फाइन $11,000 क्यास दिए भने बाँकी $1,600 उनले कोइन्सको मार्फत तिरे। यहाँ अचम्मको कुरा के छ भने उनले $1,600 को कोइन्स 8वटा ब्यागमा हालेर ल्याएका थिए भने त्यो $1,600 को कोइन्स अर्थात् सिक्का गन्न ब्याङ्कका 18 कर्मचारीलाई पुरै एक दिन लागेको थियो।
छाती फोड़ रे मेरो
बाबू भैया, तुम ठीक तो हो?
मार साले का खोपड़ी तोड़ रे, खोपड़ी तोड़ साले का, मेरा छाती तोड़ रे।
फ्याक्ट नम्बर 4। रोमनमा पहिलेको समयमा सोल्जर्सलाई उनीहरूले गरेको सेवा बापत पैसाको सट्टा सल्ट अर्थात् नुन दिइन्थ्यो, किनभने त्यस बेला नुनलाई धेरै भ्यालुएबल मानिन्थ्यो। उनीहरूले त्यति बेला पाउने मन्थली एलावेन्सलाई स्यालेरियम भनिन्थ्यो, जसलाई ल्याटिन वर्ड अनुसार सलाइरे पनि भनिन्छ र पछि इङ्ग्लिसमा भन्दा यो स्यालेरी भनिन थालियो। फ्याक्ट नम्बर 3। सन् 1994मा एलए पुलिसले एकजना व्यक्तिलाई यस कारण पक्रेका थिए कि त्यो व्यक्तिले रातिको समयमा ग्रिम रिपर जस्तो देखिने ड्रेस लगाएर बुढा बुढा मानिसहरूको घर झ्यालबाट च्याएर हेर्ने गर्थे। सायद त्यो मान्छे बुढापाका डरले कसरी मर्छन् भन्ने हेर्न चाहन्थ्यो। तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फ्याक्ट नम्बर 2। भ्युवर्स, संसारको सबैभन्दा महँगो दुध मुसाको हुन्छ। मुसाको 1 लिटर दुध कलेक्ट गर्न 4000 फिमेल मुसाको आवश्यक पर्छ र यो मुसाको 1 लिटर दुधलाई $12,000 पनि पर्छ र यसको प्राइस यति महँगो हुँदा तपाईँलाई यो लाग्न सक्छ कि आखिर मुसाको दुध के का लागि प्रयोग हुन्छ त? के यो मानिसका लागि उपयुक्त छ त? हो, यो मानिसको लागि उपयुक्त छ। मुसाको दुधबाट हेल्दी बेबी फर्मुलाका लागि चाहिने प्रोटिन कमर्सियली रूपमा उत्पादन गर्न सकिन्छ। यही कारण मुसाको दुध संसारको सबैभन्दा महँगो दुध भएको हो।
अब आया ना लाइन पे तू, हाँ? बोल क्या माल? बता माल किधर है तो फाड़ डालूंगा तेरे को।
मेरा मतलब है माल इधर नहीं, उधर है।
क्या बोला?
उधर है।
फ्याक्ट नम्बर 1। एक वर्षमै 8 वर्ष उमेर बढ्ने यो रोगको नाम प्रोजेरिया हो। संसारको रेयर डिजिजमध्ये यो रोग पनि एक हो। यो रोग जेनेटिक डिसअर्डर हुँदा लाग्छ भने यो रोगको सिम्टम्स जन्मिएको 2 वर्षदेखि देखिन थाल्छ। युकेमा एक बालिकालाई यो रोग लागेको थियो र 18 वर्ष पुग्दा उनी 144 वर्ष पुगेको जस्तो देखिन्थिन् भने उनको मृत्यु पनि 18 वर्षमै भएको थियो। भ्युवर्स, आजको भिडियोमा हामीले 5 अमेजिङ र सकिङ फ्याक्ट्सका बारेमा कुरा गऱ्यौँ। तपाईँलाई सबैभन्दा अमेजिङ कुन फ्याक्ट्स लाग्यो कमेन्ट बक्समा लेख्नुहोला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।